नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म दाउनेको पूर्वी भागमा छु र आज फेरि पनि म दाउनेतर्फ लाग्दैछु र तपाईलाई पछिल्लो अवस्था देखाउँछु र आजको दिनमा चाहिँ देखिएको अवस्था तपाईलाई देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म तपाईलाई यो दाउन्नेमा देखिएको विभिन्न दृश्य देखाउँछु। खासै अहिले भने यहाँ यो उकालो चढ्दा दुम्कीबासबाट यो उकालो चढ्दै गरेको अवस्थामा यहाँ कतै पनि जाम त्यस्तो देखिएको छैन। सर र गाडी आवतजावत भइरहेको छ। अब माथितिर गयो भने कस्तो छ थाहा छैन, अहिलेसम्म चाहिँ ठिकै छ। र यो दाउन्नेमा दुवै साइडबाट पिच बन्दै आएको छ। यो पूर्वी भागबाट चाहिँ यताबाट ढलान हुँदैछ आरसिसी र उताबाट पनि बिचबिचमा आरसिसी ढलान हुँदैछ भने लगभग 2 किलोमिटर त पिच बनिसकेको छ। त्यताबाट कुनै कुनै ठाउँमा भने पिच बन्दै आइरहेको छ। अब म आज यहाँ देखिएको अवस्था देखाउँछु, यो दाउनेको अवस्था। यतापट्टि पनि बन्दै गरेको अवस्था देख्न सकिन्छ। अब यहाँ पनि आरसिसी ढलानको लागि चाहिँ काम हुँदैछ। अहिले भने यता पानी हालेको छ, पानी हालेपछि यहाँ त चिप्लो भएको छ हौ रोड। अब यो चिप्लो चिप्लो बिस्तारै जानुपर्छ, फेरि चिप्ल्यो भने त गयो। यहाँसम्म चाहिँ पुगेको छ यो आरसिसी ढलान। यसरी यो ढलान भएको अवस्था हो वान साइडमा। अब यतापट्टि कहिले हुन्छ, पछि हुन्छ। हेर्नुहोस् यो कति बन्यो हो, कति बन्यो हेर्नु पर्यो। यसरी तपाईँले यो देख्न सक्नुहुन्छ। दाउन्नेमा अहिले 3 लेनको सडक बन्दैछ, के अरे पिच बन्दैछ र यो पिच बनाउने क्रममा चाहिँ यसरी आरसिसी ढलानको निर्मित सडक बन्दैछ भने कतै भने पिच छ बन्दैछ। अब यो अहिले म तपाईँलाई जानकारी गराउँछु यो कति किलोमिटरसम्म आरसिसी ढलान भएको रहेछ भनेर मैले यहाँ हेर्दैछु। यहाँ पनि भइसकेकै छ। किन आज गाडी त आएको छैन, गाडीहरू नभएपछि उतै जाम कतै लागेको छ कि भन्ने पनि हुन्छ। यहाँ आरसिसी ढलान गर्दै गर्दै यहाँसम्म आइसकेको हो। यहाँ आएपछि कति भयो, लगभग 400 मिटर, 400 मिटरसम्म चाहिँ यहाँ भइसकेको रहेछ। अब यहाँबाट फेरि यहाँ यस्तो पर्खाल लाउँदैछ। लगभग 400-500 मिटर चाहिँ आरसिसी ढलान यता भएर यस्तो छ। अनि यहाँ चाहिँ पानी बगाउँदै गएको छ हो, बगाउँदै गएको छ। ल हेर्नु, यसरी आएको छ बाढी, पानी हाल्दै हाल्दै गएको छ। अनि गाडी आयो भने अहिले पुरै चिप्लिँदै आउँछ फेरि। पानीले अब पानी नहाले पनि एकदम चिप्लो हुन्छ यहाँ, के अरे धुलो उड्छ। अहिले पानी हाल्ने बित्तिकै फेरि चिप्लिन्छ क्या। यो त के गर्ने अब, दुइटै उस्तै उस्तै समस्या, एउटा गरे एउटा नहुने, एउटा गरे एउटा नहुने। मलाई नि साह्रै डर लाग्छ हो यो बाटोमा, कतै चिप्ली हालिन्छ कि भनेर। हेर्नुहोस् यहाँ गाडीलाई गाह्रो भएको छ। यता पर्खालहरू उठाइसकेका छन्, अब सजिलो भएको छ। ल हेर्नुहोस्, यसरी पानी गाडीले हाल्दै गएको छ, ट्रकले, पानी ट्याङ्कीले। आज चाहिँ पानी हालेकै दिनमा आइपुगेछ। ठ्याक्क अहिले सुरुमै पानी हालेकोमा चाहिँ चिप्लिँदैन, तर पछि चाहिँ चिप्लिन्छ है पानी हालिसकेपछि। यो माटो हिलो जम्मै साँधिएपछि चाहिँ चिप्लिँदो रहेछ। यतापट्टि पानी हालेन भने चाहिँ पुरै धुलो उड्छ। यस्तो छ, गाडी आयो भने धुलो उडाउँदै ल्याउँछ। जे होस् पानी चाहिँ हालिरहेछ, राम्रो छ। यतिसम्म चाहिँ गरिराख्नुपर्छ यो सडकमा दाउन्ने। अहिले म दाउनेको यो पछिल्लो अवस्था देखाउँदैछु, अर्थात् दाउनेको धुलो मैलो घाम पानीमा दौडिँदैछु। र धन्यवाद, तपाईँहरू हेर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, अनि ठिक लाग्छ, अलिकति मजा आउँछ होइन यात्रा गर्न पनि, भिडियो बनाउन पनि। तपाईँहरूको कमेन्ट पढेपछि देखेपछि ओहो कतै त साह्रै डरै लाग्ने खालको चिप्लो छ त के अरे, आस्ते आस्ते जानै पर्यो। जे होस् ठिक छ, आज सडक चाहिँ ठिक छ, जाम पनि छैन, धुलो पनि उडेको छैन। यहाँबाट फेरि अब यतातिर अझै पहरा चाहिँ काट्दै रहेछ। यहाँ चाहिँ पुल बनाउँदैछ, पुल भन्नाले पुलै हो यो, सानो पुल। हेर त्यो चिप्लो, यस्तो चिप्लो माटोमा यहाँनिर चाहिँ यताबाट पुल बनाउँदैछ, त्यही भएर यहाँ चाहिँ साँघुरो बाटो छ। अब हेर्नुहोस् है, यहाँ बर्खामा चाहिँ गाह्रो हुन्छ, चाँडै बनाउनुपर्छ यो। बल्ल सुरु गर्दैछ बनाउन, खन्ने काम गर्दैछ। यतापट्टि बनाइसक्यो, अब यतापट्टि बनाउँदैछ।
दाउन्नेमा माटो फेरि यस्तो चिप्लो माटो छ, पुरै चिप्लिहाल्छ। हेर्नु न यो पुरै यहाँ बाइक गयो जान त। अब यहाँनिरको पुल चाहिँ भर्दैछ। अब राम्रो बाटो छानेको यस्तो हिलो पो परेछ त। यहाँनिर पनि यो मन्दिरको ठ्याक्कै यो साइडमा अहिले ढलान हुँदैछ। यहाँनिर आरसिसी ढलान हुँदैछ यो बिचमा। यसरी यहाँनिर आरसिसी ढलान हुँदैछ। यो मन्दिर साइडमा हो। अब कति दूरीमा ढलान हुँदैछ त यो म देखाउँदै अगाडि बढ्छु, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी दाउन्नेमा यति बेला अहिले बिचबिचमा पनि ढलान हुँदै हुँदै अगाडि बढाइरहेको अवस्था छ। त्यहाँबाट माथिबाट चाहिँ ढलान गर्दै आइरहेको अवस्था हो। यो दाउनेको ठ्याक्कै मध्य भाग भनौँ न, पूर्व साइडमा हो। मन्दिर अगाडि छ, अगाडि मन्दिर छ र मन्दिरबाट यतापट्टि भने यहाँनिर ढलान हुँदैछ। यहाँ पनि आरसिसी ढलान हुँदैछ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु र लगभग लगभग यहाँ चाहिँ आरसिसी ढलान हुँदै हुँदै आइरहेको अवस्था हो। र आज म तपाईँलाई यिनै दृश्य यहाँ देखाउने प्रयास म गर्दैछु। यो दाउन्ने यो माथिसम्म जाने हो कि त्यहीँसम्म हो सर? पुरै यो के भन्छ दाउनेको बजार एरियासम्म हुँदैन? कति मिटर जति भेट्छ हजुर?
500-700 मिटर, 500-700 मिटर।
ए त्यसो चाहिँ पिच हुने हो कि यस्तै हो पुरै? प्लानमा चाहिँ के छ?
होइन, ओह्रालो ओह्रालोमा डिजाइन छ कि ठाउँ ठाउँमा।
ए ओह्रालो ओह्रालोमा चाहिँ यो बनाउने अनि अलि सम्म ठाउँमा चाहिँ पिचै हुन्छ। ए त्यही भएर बिच बिचमा छोडेर बनाउँदैछ होइन त? ए अँ ठिक ठिक। यो चाहिँ खास गरी ओह्रालो ओह्रालो ठाउँमा चाहिँ यसरी चाहिँ आरसिसी ढलान गर्ने हिसाबले डिजाइन गरिएको छ यो दाउनेको पिच सडक। र जहाँ जहाँ चाहिँ सम्म छ त्यहाँ चाहिँ ठिक छ गुरु, होइन त? आरामै हुनुहुन्छ? घाममा खटिनु भएको छ होइन? हो ल ल। यसको मोटाइ चाहिँ कति हो?
त्यो 35 छ क्या,
ए हजुर हजुर अँ ए
35 तलको 10 फिट।
हो हो। अब यो आरसिसी ढलान हुँदैछ, म आउँदैछु। अँ त्यहाँ नै आउँदैछु। भिडियो चाहिँ बनाइरहेको छु के अरे होइन? ल नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म दाउन्नेमा छु र दाउन्नेमा अहिले भने यो तपाईँले देखिराख्नु भएको दृश्य यो चाहिँ आरसिसी ढलान हुँदैछ, जुन यो दाउनेको दुम्कीबासबाट करिब करिब यतापट्टि उकालो लागेपछि मन्दिरको ठ्याक्कै पश्चिम साइडमा अगाडिपट्टि मन्दिर रहेको छ र यो साइडमा अहिले भने आरसिसी ढलान भइरहेको छ। करिब करिब 500 देखि 700 मिटरमा चाहिँ यो ढलान भइरहेको छ अहिले।